मनिषजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, जय होस्।
श्रम संस्कृति पार्टीले संसदमा विरोधलाई निरन्तरता दिइरहेको छ, सभामुखले रुलिङ गरेको अवस्था छ। अब के हुन्छ?
चलिरहन्छ नि यो त अभ्यास गर्ने थलो हो होइन। तपाईँको चाहिँ लेफ्ट ह्यान्डेड व्यक्तिहरू जो चाहिँ प्रतिपक्षमा छन् उनीहरूले जनताका मुद्दाहरू, सुनवाई नभएका विषयहरू उठाउने थलो होला नि त। यो निरन्तर चलिरहन्छ। आदरणीय हर्क साम्पाङले पनि अब हिजो भर्खरै ठुलो विषयमा त्यसरी चाहिँ नि विरोध देखाउँदा देखाउँदै पनि टेरेनन्, मानेनन्। यस्ता क्रियाकलापहरू भइरहेको छ सांसदभित्र होइन।
होइन, तपाईँको अध्यक्ष हर्क साम्पाङले अथवा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले त निलम्बन गरे गरोस्, तर सरकारलाई संसदप्रति जवाबदेहिता बनाउने हो बनाउने, यदि सरकार जवाबदेहिता भएन भने हामी विरोध जारी राख्छौँ, बरु निलम्बन गर्छ भने गरोस् भन्ने आशयको कुरा व्यक्त गरिसक्नुभयो क्या उहाँले।
राजनीति संस्कार भनेको त्यही होइन र। विधिको शासन चल्योस् अनि जनताको चाहिँ नि भावनाको चाहिँ नि मर्म बुझियोस्, जनताका साझा मुद्दाहरूको चाहिँ सुनवाई होस्, त्यही विषय होइन। गणतन्त्रको धर्म, लोकतन्त्रको धर्म, देशभक्तिको धर्म सबै त्यही होइन र।
होइन, फेरि
त्यसलाई बचाउनको लागि यो चाहिँ नि भएन, यो सरकार नै नरहने, संसदभित्र अर्थमन्त्री पनि सायद नआएको होइन, त्यस्तो अवस्था पनि हुन्छ। त्यो चाहिँ नि संसद भवन हो, त्यो चाहिँ नि विधिको चाहिँ नि प्रयोग गर्ने, अभ्यास गर्ने थलो हो भनेर प्रश्न गर्दै गर्दाखेरि कोही व्यक्ति निलम्बन हुन्छ भने यो तानाशाह हो कि गणतन्त्र हो, तपाईँले भनिदिनुहोस्। हो नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि वाक स्वतन्त्रता पनि रहेछ क्या सांसदलाई। धारा 103 कतिमा छ, सांसदले चाहिँ नि प्रष्ट खुलेआम रूपले चाहिँ नि अलिकति आफ्नो आवाज राख्न पाउँदो रहेछ निर्धक्कसँगले।
होइन, तपाईँको अब प्रतिपक्षमा श्रम संस्कृति पार्टी मात्रै छैन, त्यहाँनिर प्रमुख प्रतिपक्ष त तपाईँको नेपाली काङ्ग्रेस हो, त्यसपछि नेकपा एमाले छ, माओवादी केन्द्र छ, होइन?
छ छ छ
उनीहरू तपाईँको चुपचाप छ, मौन छ, होइन? ढ्याप ढ्याप गर्दै बसिराखेका छन्, होइन? कडा रूपमा चाहिँ विरोध गर्न सकेका छैन सरकारको, होइन? प्रतिपक्षमा रहेर पनि। भनेपछि प्रतिपक्ष भन्ने बित्तिकै सबै कामको विरोध गर्नुपर्छ भन्ने त होइन, तर सरकारले गरेको गलत कामको विरोधसम्म गर्न सम्म ल्याकत राखेको छैन अहिले अरू प्रतिपक्ष। तर श्रम शक्ति पार्टीको 6 जना माननीयहरू हुनुहुन्छ, हर्क साम्पाङ एक्लैले भए पनि सरकारको हाल काल गरिराखेको छ, सरकारलाई हाल काल पारिराखेको छ भन्छन् के हो?
हो, पक्का हो नि। यो त अब आउने चुनावमा चाहिँ नि सरकार स्थानान्तरण हुने चाहिँ नि यो झिल्को हो। आउँदा दिनमा हर्क साम्पाङ चाहिँ नेतृत्व गर्ने ठाउँमा भयो भने त कस्तो कस्तो रूपले आउने रहेछन् भन्ने कुरा देखायो नि त आजको दिनले नै। उनले प्रत्येक स्थानको भूमिका कसरी निर्वाह गर्दा रहेछन्, हिजोका दिनमा मेयर हुँदाखेरि कसरी भूमिका निर्वाह गरे, आज प्रतिपक्षमा हुँदाखेरि प्रश्न गरेर कसरी जनतालाई चाहिँ नि म छु भन्ने चाहिँ नि दिलाए।
महसुस गरे।
अहिलेका सरकारले दिलाउन सकेका छन् म छु भन्ने ग्यारेन्टी, जसरी हर्क साम्पाङले चाहिँ नि देखाए रोस्टम यो चाहिँ नि आफ्नो कुर्सीबाट, सांसद भवनभित्रबाट, ती पुराना भनौदाहरू त प्रतिपक्षमा त नामका मात्र रहेछ नि त, प्रमाणित त भयो नि त, तपाईँले देख्नुभयो।
हो हो हो। होइन, तपाईँको रञ्जित तामाङ एकजना हुन्छ, माओवादी केन्द्रकै एकजना उम्मेदवार पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभयो होइन, त्यो विचार नमिल्नु, एजेन्डा नमिल्नु अलग कुरो हो, तर अहिले संसदमा प्रतिपक्ष भनेकै हर्क साम्पाङ जस्तो भइरहेको छ, अरू बोल्नै सकेको छैन, चुसम्म गर्न सकेको छैन भन्नुभयो।
ठुलो स्वर हो। एकताको पनि जरुरी छ, एकताको पनि जरुरी छ प्रतिपक्षमा क्या। एकता चाहिएन भनेको। सरकार त तानाशाह प्रवृत्ति गर्छ भने त एउटा सबैको साझा चाहिँ नि प्रश्नहरूलाई ल यस्तो के हो, यो किन भएन, किन सुनवाई भएन, उनीहरूले चाहिँ अनुशासन चाहिँ नि सिक्नु पर्दैन। हर्क साम्पाङलाई अनुशासन सिकाउने हो। उनीहरूले चाहिँ एउटा त्यत्रो ठुलो सदन जहाँ चाहिँ नि विभिन्न चाहिँ अभ्यास गरिन्छ त्यस्तो ठाउँमा चाहिँ सरकार नै उपस्थित नहुने, सरकारका आँखा बिका उपस्थित नहुने,
होइन होइन, यो गर्न खोजेको चाहिँ के हो? तपाईँको प्रधानमन्त्री बालेन संसदमा आउँदै नआउने, जवाफै नदिने, तपाईँको यता अर्थमन्त्री पनि अहिले आउन छोडेको भन्ने कुरो आइरहेको छ बाहिरतिर, होइन?
मैले जे गर्दा पनि हुन्छ भन्ने यो मैमत्ता हो, मैमत्ता हो नि यो, के हुने मैमत्ता हो।
होइन, के हो यो? तपाईँ प्रधानमन्त्री बिना चाहिँ तपाईँको प्रधानमन्त्री नै बैठकमा आउँदैन भने कसलाई प्रश्न सोध्ने, होइन? अनि सोधेको प्रश्नको जवाब कोबाट आउँछ भन्ने आशाले त्यो बैठकमा पनि जानु, बैठकको औचित्य पनि देखिँदैन।
बैठक किन गर्ने त, ताला लगाइदियो भइहाल्यो नि त्यस्तो हो भने त।
त्यही त।
त्यही त भन्दैछु। त्यस कारणले गर्दाखेरि यदि त्यो साझा थलो हो, निष्कर्षमा पुग्ने चाहिँ नि एउटा चाहिँ नि व्यवस्था गर्नको लागि तयार गरिएको चाहिँ नि तपाईँको सभा हो, सभागृह हो। त्यसलाई चाहिँ नि अनुशासित र मर्यादित बनाउनको लागि सरकारलाई चाहिँ नि त्यो प्रश्न डेलिभर गर्नको लागि आदरणीय सभासद त्यहाँ चाहिँ नि माननीय सभासद के अरे यो सभामुख त्यहाँ हुनुहुन्छ होइन। यदि सबैजना हुँदाहुँदै पनि त्यो औचित्यमा पुग्न सक्दैन त्यो बहस भने त्यसको के अर्थ, निरर्थक भएन र भनेको हो।
हो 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 हो
त्यस कारणले गर्दाखेरि प्रतिपक्षले गरेका प्रश्नहरूको उत्तर सरकार आफैले दिनुपर्छ, कामले दिनुपर्छ, व्यवहारले दिनुपर्छ, बोलीले दिनुपर्छ।
हो। होइन, जसलाई प्रश्न सोधिने हो, जसलाई गुनासो सुनाइने हो होइन, गुनासो सुन्ने मान्छे नै, प्रश्न सुन्ने मान्छे नै, जवाब दिने मान्छे नै तपाईँको बैठक नआइसके पछाडि होइन
फोन गरेर भनिदिएको भए भइहाल्थ्यो नि, त्यस्तो हो भने त।
बैठक औचित्य नै भएन होइन।
हो त्यही त, यो त केटाकेटीको खेल होइन नि त।
त्यो त तपाईँको पत्रकार सम्मेलन गर्ने होइन, पत्रकार सम्मेलन भनिदिने, अनि किन यो
कोठामा सुती सुती म्यासेज गरे पनि भयो नि, त्यो त्यस्तो बनाएर भएन नि त।
भयो नि।
त्यसको आफ्नै मर्म छ, त्यो चाहिँ नि तपाईँको चाहिँ नि यो सभाको आफ्नै एउटा डिग्निटी छ नि त, मेरिट छ नि त, इज्जत छ, त्यसको प्रतिष्ठा होला, त्यसका चाहिँ नि विभिन्न सन्देश होला, त्यसको औचित्य छैन।
हो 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 हो
तपाईँको चाहिँ नि कति सङ्घर्ष गरेर चाहिँ नि त्यो गरिन्छ हो।
हो
त्यस कारणले गर्दाखेरि यो संस्कारको विकास गर्दै जाने हो भने भोलिका दिनमा यो एकदमै धमिलो, एकदमै तपाईँको चाहिँ नि विषाक्तियुक्त हुन्छ त्यो तपाईँको चाहिँ नि सांसद भवन। यही तरिकाले यही टेन्डेन्सी त्यहाँ दोहोरिने हो भने त्यस कारणले आदरणीय हर्क साम्पाङले उठाएका मुद्दालाई चाहिँ सरकार आफैले सक्रिय भएर त्यो सुनवाई गर्न एकदमै जरुरी छ।
हो हो। होइन, अब अहिले के लाग्छ तपाईँलाई चाहिँ, सरकारको यो मैमत्ता हो कि होइन मनमौजी हो कि यो गर्नै पर्ने थियो? जस्तै सुकुम्बासी बसेको कुराहरू भए, अनि यो सदनमा सरकारको यो व्यवहारहरू भए, के बुझ्नुहुन्छ, के देख्नुहुन्छ तपाईँले यो चाहिँ खासमा सरकारले गर्नुपर्ने यही थियो कि सरकारको यो मनमौजी हो, मैमत्ता हो यो?
यो सुरुवात सरकारले रोजेको बाटो गलत छ, तर सरकारको चाहना सही छ। उसले देश बनाउन चाहेको होला, पक्कै पनि होला, तर बाटो चाहिँ गलत भयो।
हो
मानवता चाहिँ नि मारेर विकासको अवधारणा कहीँ ल्याएको तपाईँले देख्नु भएको छ?
हो
त्यो संसारमा कहीँ पनि सफल नभएको अभ्यास हो नि त। हरेकको मानवतालाई नै कुल्चिएर विकास, त्यो विकासमा के जनावर बस्ने हो? हरेक व्यक्तिभित्रको मानवतालाई जोगाउने अभ्यास नै विकासको सिद्धान्त होइन। यदि त्यो हो भने सुकुम्बासीको चाहिँ नि तपाईँको चाहिँ नि क्रन्दन, रोदन, वेदना तिनीहरूले चाहिँ न्याय पाउनु पर्दैन? सामाजिक न्याय भनेको के हो? हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ नि भुइँवर्गलाई थिचिएर गरिएको विकासले चाहिँ नि एउटा चित्कार जन्माउन सक्ला, एउटा शालीनता र आनन्द जन्माउन, आनन्द र सुख वैभव जन्माउन सक्दैन। त्यसैले यो बाटो चाहिँ नि मिचाहा बाटो हो के, मिचा थिचा पेलाहा बाटो।
यो सरकारले के अब हाँकिरहेको रेल, चलाइरहेको रेल जुन छ, यो रेललाई के सुरक्षित तरिकाले स्टेसनमा पुर्याउँछ त?
दुर्घटना हुन सक्ने सम्भावना देख्छु। यसमा संयमताले ठुलो भूमिका खेल्छ। यदि सरकारले संयम बनेर विकासका आयोजनाहरू र तपाईँको चाहिँ नि मानवीय संवेदनशीलताका विषय, ऐनका विषय, तपाईँको चाहिँ नि सामाजिक न्यायका विषय लगायतका सम्पूर्ण देशलाई चाहिँ नि समृद्ध बनाउनको लागि चाहिने विषयलाई अलिकति सेन्सिटिभ भएर, सिरियस भएर, अलिकति इथिक्स राखेर यो नर्म्सहरू, पोलिटिकल नर्म्स, सोसियल नर्म्सहरूलाई चाहिँ नि केलाई केलाइकन अगाडि लान्छ भने चाहिँ यो दुर्घटनाबाट बस्न सक्छ। होइन असंयमित हुने, तपाईँको चाहिँ नि यो एम्प्लिट्युड, हायर एम्प्लिट्युडमा जाने, तपाईँको चाहिँ नि धेरै माथि धेरै तल जाने, यो टेन्डेन्सीले चाहिँ, यो प्रवृत्तिले चाहिँ नि एउटा चाहिँ नि अँध्यारो गुफामा जाला देश, राम्रो समृद्धि र उज्यालोतिर चाहिँ पक्कै पनि जाँदैन।
होइन, तपाईँको अब प्रधानमन्त्री बालेन शाह बैठकमा नआउनुको कारण, प्रश्नदेखि परपर भाग्नुको कारण, नबोल्नुको कारण चाहिँ के रहेछ?
मैले जे गरे पनि हुन्छ भन्ने भावना नि, मैले जे गर्दा पनि हुन्छ, मैले चाहिँ नि जनताको चाहिँ नि सबैको चाहिँ नि केहीको आधारमा पाएका भोटहरू छन्, तपाईँको चाहिँ नि सोसियल मिडियामा मेरो यो छ, त्यस पछाडि विभिन्न दम्म 100% दम्म हो, 100% दम्म हो।
होइन, यो दम्ब नै हो त? होइन,
हिजोका दिनमा हामीले समर्थन गरेको हो कि होइन? हो नि त, राम्रो काम गर्दा हामीले नै समर्थन गरेको, तर यसरी चाहिँ नि मिचाहा प्रवृत्ति गर्दाखेरि त हामी नै सडकमा हुन्छौँ नि त विरोध गर्नको लागि।
हो हो
हो, यस्तै स्वस्थ तरिकाले सरकार पनि लाग्नु पर्यो।
संवेदनशील भएर चाहिँ समाजलाई हेर्नु पर्यो, प्रतिपक्षको आवाज सुन्नु पर्यो।
होइन, हिजोको दिनमा तपाईँको अर्थमन्त्री स्वर्णिम वाग्लेले त भनिसक्नु भएको छ होइन, आफ्नै चाहिँ एजेन्डा लागू गर्ने हो भने, आफ्नै शब्द चाहिँ यहाँ राख्ने हो भने, आफ्नै शैली लागू गर्ने हो भने अर्को चुनाव पर्खिनु, चुनाव जित्नु, आउनु, आफ्नो शैली लागू गर्नु भनिसक्नु भयो।
हो, त्यो बाहेक पनि एकजना तराईका चाहिँ नि हाम्रो यो कपाल त्यो भएको के उहाँको नाम होइन, अमरेशले पनि भन्नुभयो नि त, यो त राणा शासन रहेछ भन्नु भएन भनेको।
अमरेश सिंह।
राणा शासन स्थानान्तरण गरेको हो त हामीले, गणतन्त्र फालेर राजसंस्थालाई के अरे यो राणाकाललाई अथवा त्योभन्दा पुरानो चाहिँ नि तपाईँको चाहिँ नि त्यसलाई चाहिँ हामीले स्वागत गरेको हो त।
हो, त्यही त उहाँले त भन्नुभयो परिवर्तनको नाममा होइन चलिरहेको परम्परा तोड्नु होइन, के अरे
यसैको लागि त्यो चाहिँ जेनजी आन्दोलन यसैको लागि थियो त आन्दोलन,
प्रधानमन्त्रीजीहरू जुन एउटा ऊ छ राख्ने देशको एउटा चलन छ, त्यही चलनलाई हटाइदियो भयो नि भन्ने जस्तो आशयको कुरा पनि गर्नुभयो।
त्यही त भनेको त। एउटा चाहिँ नि त्यो महाभारतमा तपाईँको द्रोणाचार्यको मूर्ति राखेर चाहिँ नि एकलव्यले शिक्षा लिएका थिए, त्यसरी नै एउटा मूर्ति बनाइदिउँ काल्पनिक पात्रको, त्यसैलाई प्रधानमन्त्री मानौँ, त्यसभित्र एआई फिट गरिदिउँ, त्यहाँबाट आदेश लिउँ, काम गरौँ न, हुनु त्यसो गर्दा पनि हुने रहेछ नि त।
हो हो
त्यस्तै हो भने त कम्प्युटरले डेटाले तपाईँको चाहिँ चलाइदिन सक्छ सरकार, त्यसरी हुँदैन होइन।
होइन, अहिलेको सरकार पनि के जुन अहिलेको प्रधानमन्त्री हुनुहुन्छ होइन, अहिलेका सम्माननीय प्रधानमन्त्री पनि एआई जस्तै जस्तै भन्नु खोज्नुभएको हो, उहाँ बोल्नु पनि हुन्न।
मानवीय संवेदनशीलता, मानवता र करुणा यदि छैन भने त्यो व्यक्ति, पशु अथवा तपाईँको चाहिँ यो मसिनभन्दा फरक पर्दै पर्दैन नि। फरक छुट्याउने भनेको मानवता, कौशलता, करुणा यस्तै चिजहरूले होइन र भनेको। यो मानवीय तपाईँको चाहिँ नि त्यो फेनोमेना हो। त्यस कारणले यदि मानवता साध्दैन यो सरकारले भने यो सरकार चाहिँ उल्टो पाइला चाहिँ अँध्यारोतर्फ जाँदैछ भन्ने बुझ्दा हुन्छ।
होइन तपाईँ
परिमार्जन गर्ने समय छ अहिले पनि,
होइन, तपाईँ नि मलाई अचम्म लाग्यो, सुरुमा तपाईँ रास्वपाका खुलेर समर्थन गर्नुहुन्थ्यो, वाह वाह रास्वपा नै भन्नुहुन्थ्यो होइन, वाह वाह बालेन भन्नुहुन्थ्यो, तर त्यतिखेर बरु हर्क साम्पाङलाई त्यति साह्रो पत्याउनु भएको थिएन।
गरे, अहिले पनि राम्रो कामको लागि समर्थन गर्छु। हो हो,
अहिले चाहिँ हर्क साम्पाङलाई पत्याउनु भयो बरु होइन, रास्वपाको गलत कामको एकदमै तपाईँले यो गलत भयो, ऊ गलत भयो, खरो टिक्का टिप्पणी गरिरहनु भएको छ।
व्यक्तिको पछि कहिले पनि मनिष कार्की लाग्दैन, व्यक्तिको पछि लाग्दिनँ। हरेक वर्गका, हरेक चाहिँ नि तपाईँको चाहिँ नि भुइँवर्ग, विभिन्न वर्गका मान्छेहरूको प्रतिनिधित्व कसले गरेको छ, साझा विषयहरूलाई कसले उठान गरेको छ, सामाजिक मूल्य मान्यताको, विकासको, मानवताको विभिन्न दृष्टिकोणबाट जसले हेरेको छ म उसलाई नै त्यो कामलाई समर्थन गर्छु व्यक्तिभन्दा पनि। त्यस कारणले अहिलेको कृत्य, यो सरकारको कृत्य एकदमै तपाईँको चाहिँ नि यो प्रश्न उठाउने धेरै नै ठाउँ दिएको कारणले गर्दाखेरि चाहिँ म असन्तुष्ट छु यो काम गर्ने तरिकाबाट, काम गर्ने तरिकाबाट।
यो सरकारसँग असन्तुष्ट काम गर्ने तरिकाबाट
हो, यो काम गर्ने तरिकाबाट र सरकारको पनि कहीँ न कहीँ प्रवृत्ति नै त्यही हो कि अपेक्षा त्यही बोकेर पो आएको थियो कि कति इन्टेन्सनमा पनि शङ्का आउन थाल्यो अब त।
भनेपछि अब प्रतिपक्षको नाताले हर्क साम्पाङले चाहिँ सही नै गरिराखेको छ, ठिकै गरिराखेको छ भन्ने हो।
100% प्रतिपक्षको धर्म के सरकारलाई वाइ वाइको त्यहाँ गएर थपडी मारेर thank you thank you भन्दै कराउने हो त?
हो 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 होइन है।
होइन नि त। त्यो गर्न त उहाँहरूकै चाहिँ नि तपाईँको चाहिँ नि त्यही झोला बोक्ने होलान्, कोही होलान्, सोसियल मिडियाका चाहिँ नि तपाईँको आर्मीहरू होलान्, सोसल आर्मी भन्छ नि के के, तिनीहरू नै होलान्।
भनेपछि अहिले जुन काम चाहिँ, जुन रवैया, जुन शैली सरकारले अपनाइरहेको छ, यो शैलीदेखि सत्ता पक्षकै सांसदहरू असन्तुष्ट छन्, उनीहरू मुख दर्शक बनेका छ, बोल्नु सकेको छैन, मनभित्र उकुस मुकुस चाहिँ नि कुन ठाडो बोकेर बसिरहेको छ भन्ने हो।
एक हो प्रधान न्यायाधीशले धरी चाहिँ नि तपाईँको चाहिँ नि असन्तुष्ट देखाउनु भनेको यो कस्तो
कुन प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री कि प्रधान न्यायाधीश कि अगाडि? ए ए कायम मुकायम?
पुरानैले नयाँको त मैले सुनेको छु, पक्का मुकायम, कायम मुकायम के भन्ने
उहाँलाई त तपाईँको प्रधान न्यायाधीशमा सिफारिस नगरेको रिसाले होला भन्ला नि त फेरि अरूले। सपना प्रधान मल्लको कुरा गर्नु भएन?
त्यो होला, त्यो आफ्नै ठाउँमा होला, तर सबैले चाहिँ नि सरकारलाई चाहिँ के गरिरहेका रहेछन्, तपाईँको विरोध गरिरहेको रहेछन् नि त काम गर्ने शैलीमा
होइन, तपाईँको अर्को कुरो होइन, तपाईँको के अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ खुलेरै भन्नुभयो है, सरकार गलत ट्र्याकमा छ, सरकार गलत हिँड्दैछ भनेर।
हो त। यो त गलत ट्याक्स मात्र होइन, राणा शासन दोहोरियो भनिरहेको छ। What is this? यो होइन नि त, सरकारै हो यो भनिरहेको छ क्या अचम्म लागेर। हिजोका दिनमा चाहिँ नि ती मरेका बच्चाको चाहिँ नि देखेर ऊ अगाडि रोका होइन सुदन गुरुङ, रोको चाहिँ चित्र आएको होइन
हो, आमा छोराको सानो सम्बन्ध थियो नि त।
हो, चाहिँ नि क्रोधमा छु म भनेर स्ट्याटस लेखेको होइन बालेनले। त्यसमा त एउटा त्यो क्रोधमा त कहीँ न कहीँ बच्चा मरेको संवेदनशीलता देखिएको थियो नि त। त्यो कहाँ गयो त्यो संवेदनशीलता?
हो,
त्यो रोदन कहाँ गयो बालनको? राति निन्द्रा नलागेको रोदन कहाँ गयो? भनेपछि त त्यो सबै तपाईँको चाहिँ नि नाटक रहेछ भन्ने प्रमाणित गर्यो नि त।
होइन, यो जस्तै नि अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र अहिलेको सरकारको सम्बन्ध चाहिँ कहाँनिर चिस्यो, कहाँ बिग्रियो? कि हिजोको दिनमा त तपाईँको बालेनले सुशीला कार्कीलाई समर्थन गरेको प्रधानमन्त्री बन्नुपर्छ भनेर होइन, अनि तपाईँको पूर्व गृहमन्त्रीले त छोरा नै मेरो जेठो छोरा नै भन्नुहुन्थ्यो सुशीला कार्कीज्यूले त्यति बेला होइन। अब त्यति मिठो सम्बन्ध होइन, थुप्रै थुप्रै प्रधानमन्त्रीको आकाङ्क्षा थियो त्यो समय, तर बालेनको समर्थन चाहिन्छ भन्ने थियो त्यति बेला एउटा भनाइ, अनि बालेनले चाहिँ सुशीला कार्कीले समर्थन गर्नुभएको थियो। त्यति मिठो सैन्य सम्बन्ध आज आएर यति कहाँ बिग्रियो, के कसले बिगार्यो, के भइरहेको आज खास के भएको हो?
यो छ, यो तपाईँको चाहिँ नि धेरै पछाडि चाहिँ नेटवर्क बनाएर बसेका व्यक्तिहरू छन् जसले चाहिँ नि तपाईँको चाहिँ नि यो नेटवर्किङ चलाइरहेका छन्, रिमोट कन्ट्रोल जसरी त्यहाँ तिनका चाहिँ नि कहीँ न कहीँका अवशेषका ती टुक्राहरू गएर तपाईँको चाहिँ नि स्वार्थ केन्द्रहरू हुन्छ क्या। एउटाले एउटा स्वार्थको विनिमय गर्छ, अर्कोले अर्को स्वार्थ, यो स्वार्थ विनिमय गर्ने क्रममा बाजिएपछि यस्ता सम्बन्ध चाहिँ नि चिसिँदै जाने हो क्या, हो कि होइन?
भनेपछि उहाँहरूको पनि स्वार्थबाजी हो, बालेन्द्र शाहको स्वार्थ एउटा, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको अर्को भन्ने हो।
निजी स्वार्थ बाजियो नि, त्यही त हो नि। होइन भने त देखिन त काम गराइबाट
अनि के चाहिँ हुनसक्छ त बालेन्द्रको चाहिँ नि स्वार्थ चाहिँ?
होला नि त। ती तपाईँको चाहिँ नि ती न्यायपालिकामा सुशीलाका केही चाहना थियो होला, अथवा बालेनको पनि चाहना थियो होला, दुईजनाको कुरा मिलेन जस्तो लाग्छ मलाई, हो त्यस्तो पनि लाग्छ। अब त्यो न्यायपालिकामा खुलेर भन्न अलिकति मिल्दैन त्यो विषयलाई होइन। त्यस कारणले कहीँ न कहीँ यो चाहिँ नि तपाईँको चाहिँ नि यो चिसो हुनुको कारण त्यो पनि देखिन्छ। अर्को कुरा भनेको त सुशीलाले देखिन पनि होला नि त, उग्रता, उग्र सरकारको उग्रता,
के चाहिँ कसको उग्रता? ए सरकार उग्र छ अहिले
यो तरिका हो काम गर्ने।
भनेपछि के सुकुम्बासी बस्तीमा डोजर लाउनु भनेको उग्रता भन्नु खोज्नु भएको हो?
सुकुम्बासीको मात्र होइन, एउटा विषय मात्र छ र भनेको सरकारको मौनता, यसको पछाडि के छ? साइलेन्सको पछि कुनै पनि तपाईँको चाहिँ कार्यक्रममा नआउने, मैमत्ता चाहिँ नि साधेर बस्ने, तपाईँको चाहिँ नि स्ट्याटस लेखिदिने, अलिकति बढी पब्लिकमा गयो भने स्ट्याटस लेखेर स्ट्याटसबाट हो जनताले थाहा पाउनु पर्ने। म फेसबुक चलाउँदिनँ, मैले कसरी सुन्ने जनताको आवाज, के अरे सरकारको आवाज? मसँग मोबाइल किन्ने हैसियतै छैन। त्यस कारणले यो सबै चाहिँ नि तपाईँको चाहिँ नि यो काम नलाग्ने प्रवृत्तिलाई देखेर चाहिँ नि हरेक व्यक्तिहरू चाहिँ नि एकदमै अचम्म मानिरहेका छन्, एकदमै निराश छन्। यसलाई चाहिँ यसलाई फाल्नुपर्छ भनेर शक्तिसहित प्रदर्शन गर्ने चाहिँ अर्को कम्पार्टमेन्ट
तर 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 आज रास्वपाका समर्थकहरूले त होइन, बालेनको समर्थकहरूले त वाह वाह राम्रो काम गरिरहेको छ, हामीले तपाईँको बोली होइन, भाषण होइन, तपाईँको काम चाहिएको छ, कामको डेलिभरी चाहिएको छ भनिराखेको छ नि त। काम चाहिँ के के गरेछन् तपाईँलाई थाहा छ?
थाहा नै छैन, थाहा नै।
तर थुप्रै काम गरेका छ अरे।
तपाईँको वेबसाइटमा ट्रान्सपेरेन्सी ल्याउने भनेको थियो नि त, काम के के भयो भनेर तपाईँ हामीले बहसै गर्नु नपर्ने अवस्था ल्याउँछु भन्दै थिए। टक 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 कुनै के .com जाने, अनि चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ खुल्ला यो काम हुँदैछ भनेर चाहिँ नि देखाउने सिस्टम बनाउँछौ कति दिनभित्र भनेको खोइ गफमा मात्र हो त्यो कि के हो? छैन नि त। त्यस कारणले यो 100वटा काम भनेको सबै तपाईँको चाहिँ नि यो पछि परिरहेका छन्। होइन, भोलिका दिनमा अब सक्रिय प्रतिपक्षले प्रश्न गरे, उनीहरू सिरियस भए गरे भने त्यो फरक कुरा भयो, तर मैले चाहिँ यो राम्रो बाटोतिर लागेको चाहिँ देखिनँ।
होइन, अब मैले बुझ्दा चाहिँ तपाईँको प्रधानमन्त्री यो संसदको बैठकमा, अहिले त नीति तथा कार्यक्रमको बैठक चलिरहेको छ नि त, नीति तथा कार्यक्रमको बैठकमा होइन राज्य कसरी चलाउने, देश कसरी चलाउने होइन भन्ने नीति बनाउनको निम्ति त्यहाँ आउने हो होइन। अनि तर त्यहाँ भाषण गर्नुलाई होइन नि त त्यहाँ प्रधानमन्त्रीलाई बोलाइएको होइन, राज्य चलाउनु नीति बनाउने कार्यक्रम त्यो नआएर बसिराखेको छ।
निर्णायक भूमिकाको लागि
अनि फेरि अरू उनको समर्थकहरू भन्छन् त्यहाँ भाषण गर्नु किन जानु पर्यो, रिबन काट्नु किन जानु पर्यो, काम गरेर भइहाल्यो नि। अनि त्यहाँ बनिने नीति अनुसार नै प्रधानमन्त्रीले काम गर्छ होइन र?
त्यही त हो त, त्यो फ्याक्ट्री होला नि,
त्यही नीति बनाउने त्यही त त्यहाँ प्रधानमन्त्रीलाई पिकनिक खानु, रिबन काट्नु, भाषण गर्नु होइन बोलाएको हो र?
त्यही त भन्दैछु। त्यो त उत्पादन हुने ठाउँ, विधान र ऐन उत्पादन हुने ठाउँ होइन भनेको पार्लियामेन्ट हाउस त।
कामकै लागि बोलाएको हो नि त।
कि त्यहाँ चाहिँ नि मिठाई पकाउने ठाउँ होइन नि त। त्यस कारणले
कि होइन भने तपाईँको यी अहिले नवनिर्वाचित सांसदहरू यो सांसदै होइन, हामी चाहिँ यो मन्त्रीमण्डल होइन मन्त्री परिषदले निर्णय गर्छु सकिन्छ भन्नु पर्यो होइन।
डमी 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 भन्दै भइहाल्यो नि, त्यो डमी राख्नुहोस् तपाईँहरू भन्दै भइहाल्यो, त्यसरी चल्दैन नि त। सबैका आवाजहरू सुन्नुपर्छ, हरेक आवाजका पछाडि भावना, तपाईँको चाहिँ जनताका भावना, अपेक्षा, तपाईँको चाहिँ निराशा, प्रश्न, त्यस पछाडि विभिन्न कुराहरूको चाहिँ नि तपाईँको चाहिँ नि त्यसमा ट्रेसेसहरू रहेको हुन्छ क्या। त्यस कारणले त्यो तपाईँको चाहिँ नि गरिमय पद हो त्यो, र गरिमय स्थान पनि हो, गरिमामय स्थान र पद हो।
हो, गरिमामय
त्यस कारणले गर्दाखेरि त्यो स्थानको चाहिँ नि तपाईँको धज्जिया उडाएको चाहिँ नि संस्कार चाहिँ सरकारले देखायो।
देखायो।
यो चाहिँ एकदम औँला उठाउने विषय हो, नागरिक स्तरबाट आवाज उठाउनु पर्ने विषय हो यो।
हो हो हो
यस्तो हुन्छ? कुन कुन राज्यमा छौँ हामी,
हो
होइन? मोनार्की त होइन। त्यस कारणले गर्दाखेरि आइन्दा अब आउने दिनमा यी प्रवृत्ति नदोहोरियोस्, सरकारले सबैको चाहिँ नि प्रश्नलाई चाहिँ नि सम्बोधन गरून् र तिनलाई कार्यान्वयन गर्नको लागि चाहिँ नि अगाडि बढाउन्। यही नै होइन र प्रतिपक्षले पनि चाहने, जनताले चाहने, सबैले चाहने, सरकारले चाहने, हरेक तपाईँ हामीले चाहने चाहिँ नि यही प्रवृत्ति होइन र भनेको हो। त्यस कारणले यो तरिका भएन।
अब तपाईँले श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङसँग पनि भेटघाट गर्नुभएको छ होइन?
धेरैपल्ट भेट भएको छ।
उहाँले फोनमा कुराकानी गरौँ पनि भन्नुभएको छ तपाईँलाई।
हो, भयो, उहाँसँग भयो।
कुराकानी भयो? के भयो कुराकानी?
हामीले कागजी कामहरू अगाडि बढाइराखेका छौँ। केही चाहिँ नि आयोजनाहरू छ एक दुईवटा, पार्टीलाई चाहिँ नि अलिकति अगाडि लैजाउँ, यसलाई चाहिँ नि अलिकति कसरी हुन्छ वैज्ञानिक चाहिँ नि वैज्ञानिक तरिकाको आइटीको हिसाबले अब्बल चाहिँ नि शक्ति भएको, नेटवर्कको हिसाबले पनि अघिल्लो चाहिँ नि तपाईँको चाहिँ नि स्थानसम्म जान सक्ने बनाऊ भन्ने आयोजना मसँग छ। त्यो चाहिँ नि आइडिया छ, भिजन छ, तरिका छ, गर्ने सबै चिज छ। यसलाई अलिकति कागजी रूपले औपचारिक हिसाबले राम्रो बनाएर सर आदरणीय हर्क साम्पाङ समक्ष जाउँ भन्ने मेरो त्यो तयारी छ।
ए कन्सेप्ट प्रपोज
हो, त्यो छ। अब उहाँको पनि समय अलिकति समस्या होला, अहिले समयको अभाव होला, विभिन्न चाहिँ नि काममा व्यस्त हुनुहुन्छ होला।
हो हो हो
म पनि अलिकति जबरजस्ती गर्ने स्वभाव मेरो छैन।
हो
त्यस कारणले उहाँले चाहिँ एकदम सकारात्मक मलाई रेस्पोन्ड गर्नुभएको छ।
ए
मनिषजी ल्याउनुहोस्, हेरौँ भन्नुभएको छ। त्यो एकदमै त्योप्रति म आभार व्यक्त गर्छु उहाँलाई। उहाँको त्यो ग्रहणशीलता, उहाँको त्यो पात्रता, उहाँको त्यो श्रवणशीलता, उहाँको त्यो जनतासँग भिज्ने दयालुपना, त्यसको चाहिँ म एकदमै तारिफ गर्छु।
होइन, तपाईँले यसरी तारिफ गरिरहँदाखेरि अरूले त यो मान्छे के के भनेर दुनियाँ लान्छन् लाउँछन् त, बौला भन्छन्, कतिले के भन्छन्, दुनियाँ ट्रोल बनाएर गरिराखेका छन् त। अब के प्रत्यक्ष भेट्दा र सामाजिक सञ्जाल देखेको हर्क साम्पाङमा फरक रहेछ र?
सामाजिक सञ्जालमा हर्क साम्पाङले केही गर्ने हुटुटीको आशयले लेखेका हुन् होला, ती लेख्ने शैलीमा विमति होला, मेरो पनि विमति हुन सक्छ।
हो हो हो
ती लेख्ने तपाईँको चाहिँ नि त्यसले अङ्कित गर्ने त्यो बिम्बहरूले अङ्कित गर्ने कुराहरूमा फरक होला, होइन, विभिन्न फरक होला।
हो
तर त्यो इन्टेन्सनल्ली, इन्टेन्सन, प्रयोजन, के प्रयोजनले लेखे भन्ने प्रयोजन चाहिँ निष्पक्ष, एकदमै कोमल, त्यो तपाईँको चाहिँ नि हिलोमा फल्ने कमलको पुष्प हुन्छ नि, एकदम कमल हो, त्यस्तै क्लियर सफा छ, त्यसमा कुनै मैला छैन, कुनै पनि फोहोर छैन।
हो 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 हो
त्यस कारणले हर्क साम्पाङ कम्प्लिटली पारदर्शी नेता हुन्, पूर्णत पारदर्शी के
होइन, हामीले भनेको छौँ हर्क साम्पाङ एउटा खुल्ला किताब हो, उहाँले थप्नुभयो, तर प्रत्येक पानामा फरक फरक रोचक कुराहरू पढ्न पाइन्छ।
हो। पाइन्छ, पाइन्छ, पाइन्छ।
खुल्ला किताब जसले पनि पढ्छ पायो होइन, तपाईँले पढे पनि भयो, मैले पढे पनि भयो, उसले पढे पनि भयो, त्यसले पढे पनि भयो।
न सांसद भवनभित्र निदाएको देख्न पाइन्छ, न मोबाइल चलाएको देख्न पाइन्छ, न चाहिँ नि तपाईँको चाहिँ नि छेउमा मुन्टो घुमाएर बोलेको पाइन्छ। हेर्नु त, त्यो पदलाई कतिसम्म मेरै हो, टेकन फर ग्यारेन्टेड भनिन्छ क्या। गर्लफ्रेन्ड, एउटा उदाहरण दिन्छु तपाईँलाई, मलाई म टुङ्ग्याउँछु।
अस्ति एउटा
एकजना चाहिँ नि गर्लफ्रेन्ड बनाएपछि टाढा भयो कि गर्लफ्रेन्डलाई 3-4 घन्टा फोन गरेर समय दिन्छ, अनि एक दुईचोटि भेटेपछि शनिबार भेटौँला भन्छ, तर बिहा गरेर ल्याएपछि मेरो त हो नि ह्या भन्छ, फर्केर पनि हेर्दैन। त्यस्तै त्यो कुर्सीसँग पनि त्यस्तै हुँदो रहेछ क्या अरूको।
अनि यहाँ दुईवटा विषय ठ्याक्कै उठिहाल्यो। अस्ति तपाईँको संसद भवनभित्रै ढाका टोपी लाएर टक्क बसिरहनु भएको थियो।
भरे विरोध गर्न सुरु गरे पछाडि टोपी ठ्याक्क खोलेर गोजीमा हाल्नुभयो। अनि केहीले ट्रोलहरू बनाए होइन, भन्दा ट्रोल भन्दा राम्रै कुरो बनाए, त्यसलाई चाहिँ पोजिटिभ रूपमै बनाए। ल हेर्नुहोस् हर्क साम्पाङ राष्ट्रभक्त कति रहेछ, देशभक्त कति रहेछ। नेपाली टोपी शिरमा ढाका टोपी लगाएर, नेपाली टोपी लगाएर विरोध गर्नु हुँदैन भनेर उहाँ शिरको टोपी झिकेर मात्रै विरोध गर्नुभयो। उहाँ नेपाली पनि कति रहेछ, देशभक्त कति रहेछ भनेर पनि भन्नुभयो।
तपाईँले बिर्सिनुभयो इन्द्रजी,
फेरि अर्को त्यसपछि त दुइटैको उत्तर दिनु होला। फेरि अघि तपाईँको गर्लफ्रेन्डको कुरा पनि सिक्नुभयो। मलाई सम्झना आयो, सुन्नु न, होइन मलाई सम्झना आयो रासपामा त गर्लफ्रेन्ड काण्ड भने खुबै अहिले चर्चामा रहेछ।
अरूले चाहिँ भनेको, अरूले गरेको कृति त्यो।
ठ्याक्कै दुईवटा कुरा याद आयो क्या अहिले मलाई, एउटा रासपाको माननीय गर्लफ्रेन्ड काण्ड, अर्को तपाईँको हर्क साम्पाङको देशभक्ति पनि विरोध गर्दाखेरि शिरको टोपी झिकेर मात्रै विरोध गर्नुभयो।
मलाई हो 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 हो। अब मलाई पनि एउटा कुरा के याद आयो भने मैले सानोमा पढेको एउटा कथा थियो क्या।
आहा
एउटा चाहिँ तपाईँको चाहिँ नि गधा चाहिँ सिंहको छाला ओढेर चर्न जाँदो रहेछ, सधैँभरि चर्दो रहेछ चर्दो रहेछ, एक दिन दुई दिन तिन दिन, एक दिन त हुन्डरी आएर त्यो छाला उडाइदिएछ।
आहा ए आ आ ए
उडाइदिएको दिन त भित्र गधा छ, घाँस केले खायो, बाघले त घाँस खाँदैन।
आ आ
ए यो त चाहिँ नि तपाईँको चाहिँ नि बाघको छाला ओढेर आउने गधा पो रहेछ भनेर सबैले त्यसलाई चाहिँ नि के गरे, मुङ्ग्राए।
आ आ
हो, हिजोका दिनसम्म तपाईँको पार्टीको चाहिँ नि छाला ओढेकाहरू अहिले नग्न भएर भित्र गधारूपी सांसदको चाहिँ नि चिरफार हुँदैछ क्या।
ए
यो अभ्यास गजबको छ क्या, यो गजबको छ।
आ होइन, अनि यो चाहिँ रासपाको माननीयको गर्लफ्रेन्ड काण्ड चाहिँ के रहेछ?
अब हुन्छन् होइन, अब यस्तै मैले जे गर्दा पनि हुन्छ, म ठाउँमा छु भन्ने त मैमत्तासँग जोडिएको हुन्छ क्या।
आ
हिजोका दिनका पापहरू चाहिँ, हिजोका दिनका चाहिँ नि तपाईँको कुकर्महरू, हिजोका दिनमा चाहिँ नि व्यभिचार गरेकाहरू, विभिन्न चाहिँ नि नराम्रो काण्ड गरेकाहरू सजिलै पखालिए मैले यो विमले र पब्लिक सपोर्टले गर्दा भन्ने तपाईँको चाहिँ कल्पवृक्ष बनाएका छन् क्या उनीहरूले, दिमागमा कल्पनामै उनीहरूले चाहिँ नि सोचे, तर यथार्थमा त्यस्तो छैन।
आ आ आ आ हो आ
जनताले त प्रश्न उठाउँछन्, विभिन्न ठाउँका चाहिँ नि मान्छेले प्रश्न उठाउँछन्।
आ
भोलिका दिनमा त्यो छाला चाहिँ नि उडेर गएको दिन त इन्द्रजी तिनीहरूको असली चरित्र त देखिने रहेछ नि त। हो, यो सुरु भयो। अब यिनीहरूको चाहिँ नि तपाईँको कलर डिस्कलर हुने समय आइसक्यो। केपी ओलीले एउटा केमा चाहिँ नि त्यो निलो रङको मसी दलेको बिरालो आयो भन्ने उदाहरण दिएका थिए नि, ठ्याक्कै त्यस्तै क्या।
आ
त्यसकारण यो लामो समय जाँदैन, यी चिजहरू दोहोरिँदै आउने हो भने।
आ
तर कतिपय कुराहरू अझै यसलाई उग्र बनाइदिएको छन् कतिपय यो मिडियाले पनि, नाम त नलिउ, यो कता कता सिसाकारीसँग जोडिएको मिडियाहरू, विभिन्न मिडियाहरू छ क्या।
आ
यी मिडियाहरूको पनि उपद्रो देख्छु म, यिनीहरूमा पनि संयमता छैन एकदमै, ती चाहिँ नि उचालिएर लागेका छन्। सबैतिर यस्तो छ क्या, सन्तुलित, मर्यादित र तपाईँको जनतालाई डेलिभरी गर्ने, मानवतालाई जोगाउने अभ्यासमा सबैजना लाग्नुपर्छ।
आ
कम्प्लिटली चाहिँ नि तपाईँको रासपालाई चाहिँ नि घोके ठ्याक्कै पार्नुपर्छ भन्ने पनि होइन, राम्रो कामको ल ठिकै छ भन्ने हो, यद्यपि देखिँदैन खासै राम्रो काम अहिले।
अब के हुन्छ यो जस्तै रासपाको माननीयको गर्लफ्रेन्ड काण्डमा चाहिँ के हुन्छ, राइट टु रिकल भन्ने छ क्या, त्यो हुन्छ हुँदैन।
हो त, हुन्छ, हुनुपर्छ, होइन भने सडकमा आएको देख्न पाइन्छ भोलिदेखि, हेर्नुहोस् न,
फेरि तपाईँको पूर्व गृहमन्त्री सोधन गुरुङले त कति सम्पत्ति लुकाए अरे भन्नेको पनि समाचार देख्छु, त्यो के हो यो?
लुकाइहाल्छ नि, सजिलो छ अहिले लुकाउन, के छ र, सजिलो छ,
खै कसलाई ऋण दिएको थियो अरे, त्यो चाहिँ हिसाब किताब गरेन अरे, के के भन्ने।
त्यो क्यालकुलेटरमा थिचेर मिलाए जस्तै त हो नि। हुने खानेका लागि हिजोका दिनमा चाहिँ नि तपाईँको चाहिँ नि मैमत्ता देखाएर, हिजोका दिनमा दादा देखाएर विभिन्न क्रियाकलाप गरेर कमाएकाहरूको अभ्यास भएको हुन्छ क्या, त्यसलाई लुकाउने पनि, बुझ्नुभयो, लुकाउने पनि अभ्यास भएको हुन्छ। त्यस कारणले उनीहरूको लागि एकदम नर्मल कुरा हो यो लुकाउन। यिनीहरू खुइल्याएनन् भने सडकमा जनता आएर खुइलाएको दिन चाहिँ त्यो लुगा मात्र खुइलिँदैन, त्योभन्दा भित्रको चिज पनि खुइलिन्छ। तिनीहरूको नतिजा चाहिँ त्यो कुकर्म गर्नेले नै भोग्नुपर्छ, हो कि होइन?
हजुर।
त्यस कारणले यो कसैलाई पनि बाँकी चाहिँ छोड्नु हुँदैन। कुकर्म गर्ने, अपराध गर्ने, नारीप्रतिको चाहिँ नि तपाईँको चिरहरण गर्ने यो प्रविधि कसैले पनि गर्नु हुँदैन। गर्नेलाई न्यायपालिकाले, अदालतले छोड्नु हुँदैन क्या, चाहे सरकारमा होस्, चाहे प्रतिपक्षमा होस्, चाहे तपाईँ हाम्रो घरमा लुकेर बसेको होस्, कसैलाई बाँकी राख्नु हुँदैन।
अब अहिले सरकारमा तपाईँको प्रतिपक्षको भूमिकामा रहेर पनि काङ्ग्रेस, एमाले, पूर्व माओवादीहरू एकदम निरीह देखियो। के आत्मबल गिरेकै हो यी पार्टीहरूको
हास्यास्पद देखे क्या वातावरण, कम्प्लिटली कमेडी। म त यो कोनि के को कमेडी सो भन्ने थिएँ नि फलानु, त्यो कमेडी सोमा आए जस्तो लाग्यो क्या उनीहरूलाई। सरकार आएको छ, अब न त्यहाँ तपाईँको चाहिँ नि सभामुखलाई सरकारले टेर्छ, न तपाईँको चाहिँ नि न प्रतिपक्षका अरू व्यक्ति बोल्छन्। के हो यो असम बजारमा सिद्रा बेच्न बसेको हो कि के गर्न बसेको केही थाहा छैन। त्यस्तो वातावरण देखे उनीहरूले सरकारतर्फका मान्छेहरूमा क्या। त्यस कारणले पनि हो, हिजोको दिनमा यिनीहरू पनि त त्यही ठाउँमा थिए, त्यही ठाउँबाट उनीहरूले पनि कुकर्म गरेका थिए नि त। त्यो नैतिकताले पनि दिएन होला क्या प्रश्न उठाउनको लागि। सम्झिनुहोस् त, त्यही पाप आफूले गरेको छु, आएर त्यही पापको विरोध गर्न तपाईँ सक्नुहुन्छ? सकिँदैन, कसैले पनि सक्दैन।
हो, भित्र आत्माले नै मान्दैन।
त्यस हो, हरि त छ नि त, त्यो आफैले आफैलाई ढाँटेर जान त सकिँदैन नि त।
हो,
त्यस कारणले पनि हो, यो विभिन्न मिश्रित भावनाहरूले गर्दा पनि ती पुराना बनाउँदा प्रतिपक्षहरू बोल्न सकेनन्। तर हर्क साम्पाङ निडर, अब्बल, तपाईँको सर्वश्रेष्ठ, तपाईँको ऊर्जाशील भएर बोले।
हो हो,
धरातलीय हिसाबले उनले चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न तरिकाले हिजोका दिनमा प्रतिपक्षले गरे जसरी विरोध गरे त त्यही साझा जनताले गर्ने विरोध गर्ने तरिकाले नै विरोध गरे गरेनन्। हेर्नुहोस् त, उनीहरूको विरोध गर्ने तरिका पनि कतिको भुइँवर्ग सरह रहेछ हर्क साम्पाङको, छातीमा पम्पलेट टालेर त्यो तरिकाले पनि गर्दैनथे नि। के गर्थे? कुर्सी भाँच्थे, हो कि तपाईँले देख्नुभयो नि, हारो हु त्यो स्याल कराए जस्तो गर्थे, हो कि होइन?
हो हो हो, हो, तोडफोड गर्थे, कपडा खोलेर नाङ्गो भएको पनि देखेका छौँ हामीले, होइन?
तोडफोड गर्थे ना, अहिले सरकारमा भएकाहरू त्यही गर्थे। तर हर्क साम्पाङले कसरी गरे? माइती घर मण्डलामा विद्यार्थीहरूले शालीनतापूर्वक गरिने विरोध जसरी गर्थे, शालीनतापूर्वक विरोध गर्थे, जसरी अनुशासित तरिकाले विरोध गर्थे त्यसरी नै विरोध गरे। तर पनि आज चाहिँ नि तपाईँको चाहिँ नि हर्क साम्पाङको विषय चाहिँ मिडियाले गौण बनाएको छ क्या, ठुलो बनाइदिएको छ, हो कि होइन? भनेपछि त त्यो सिओले त घोच्दो रहेछ नि त सरकारलाई।
होइन, तपाईँको हर्क साम्पाङको न्युज लेखिन्छ, तर हर्क साम्पाङले गर्न खोजेको चाहिँ के, उहाँले भन्नु खोजेको आशय चाहिँ के हो, यसको गहिराइ के छ भनेर पत्ता चाहिँ लगाउँदैन, अथवा त्यो खालको न्युज चाहिँ लेख्दैन, त्यो होला।
अघि तपाईँलाई भने नि विभिन्न काण्डमा मुसिएका मिडियाहरूले चाहिँ न हर्क साम्पाङलाई चाहिँ नि तपाईँको प्रतिपक्षको भूमिकालाई राम्रो बनाइदिनको लागि सहयोग गर्छन्, अथवा त्यो जनताले त्यो विषयलाई बुझेर सरकारसँग पुगोस् भन्नको लागि सहयोगी बन्न सक्छन्, न त तपाईँको चाहिँ नि सरकारमा रहेका व्यक्तिलाई काम गर्न दिन्छन्। यी चाहिँ बिचकाहरू हुन् क्या कतिपय तपाईँले भने जस्तै ती मिडियाहरू क्या, ती मिडियाहरू चाहिँ कम्प्लिटली समाजलाई corrupted, completely dark image, completely तपाईँको चाहिँ नि ब्ल्याक मिरर बनाएर तपाईँको चाहिँ नि सर्प बनेर टोक्न खोजिरहेका छन्। ती पनि रङ नम्बर हुन् क्या देशको लागि, रङ नम्बर, गलत एड्रेसमा पुर्याउने गाडी हुन्।
हस् मनिषजी, यहाँलाई धेरै।
हस्, धन्यवाद, जय होस्।